हेलो साथीहरू, गुड मर्निङ, नमस्कार। ल आज चाहिँ हामी आमा छोरा बिहान जुरुक्क उठेर हैन च्याउ खोज्नु गएको थिएँ कि, च्याउ खोज्नु गएको, च्याउ पलाउने ठाउँ नै पुग्न सकिनँ कि हामीहरू। अनि हामी चाहिँ ल च्याउ स्याउ छोडिदिउँ, अब हामी निङ्ग्रो टिपेर जाउँ भनेर चाहिँ आमा छोरा भटाभटी जङ्गलमा न्याउरो सिङ्ग्रो टिपेर चाहिँ अनि ल्याएर चाहिँ हामी चाहिँ आउने बित्तिकै नुहाइ धुवाइ ज्वाइँ गरेर चाहिँ निङ्ग्रो र आलुको सब्जी पकाएँ, मकैको भात, यो अकबरे खुर्सानी पोहोरै सुकाएर राखेको थिएँ कि गाइज। अनि त्यस पछाडि अहिले मैले खाँदैछु। अनि त्यस पछाडि यहाँ सिस्नो छ, ल सिस्नो, वाउ, मकैको भात, सिस्नोको तरकारी, निङ्ग्रो र आलुको तरकारी, चट्ट पारेर टमाटरको अचार अनि सुकेको अकबरेको खुर्सानी खाने मोड चल्यो क्या। यस्तो आज त म बिहानै उठेर एकदम जङ्गलको फ्रेस हावा खाएर आउँदा त मान्छे पनि पुरा फ्रेस हुने के। ल साथीहरू है, एकदमै मकैको भात खानु मन परिरहेको थियो, त्यही भएर हतार हतार पकाएर खाइ पनि हालेँ। ल के अरे सिस्नोबाट नै सुरु गर्नु पर्ला। ल सिस्नो खाएँ ल। वाउ, यो मकैको भातसँग त सिस्नो यस्तो मिठो हुन्छ साथीहरू, भनेर साध्य नै छैन। खुर्सानी फेरि सुकेको खुर्सानी चाहिँ आगोमा अथवा ग्यासमा पोलेर खानुपर्छ, यस्तो च्वाक हुन्छ क्या च्वाक। निङ्ग्रा र आलुको सब्जी, मेरो छोरा चाहिँ निङ्ग्रा आलु दालसँग खाँदैछ, उसले चाहिँ सिस्नो खाँदैन क्या। यसरी खानुपर्छ साथीहरू। आमा कस्तो मिठो भएको सिस्नो र मकै भात त। यो टमाटरको अचार पनि यस्तो मिठो भएको छ कि वाउ। च्याउ नपाए नि निङ्ग्रो ल्याएँ नि त साथीहरू होइन, आज उनको छाक त टर्यो। कसम होला साथीहरू, आजको मकै भात र सिस्नो चाहिँ एकदमै स्पेसल भएछ, अचारसँग मात्रै मिठो हुन्छ हौ। अब अलि मोटो भयो, अलिक ज्यान घटाउँ भनेर भनेको होइन। अब पर्लङ पुलुङ भुटेर तर्लङ्ग पानी लाएर खाने मोड हुँदैन, यसो अलिअलि मरमसला काँचो कुचो मिसाएर खाएपछि चट्ट मिठो भइहाल्छ। अनि अब मिठोसँग थोरै खानेकुरा आउँदैन होइन, खतरा खुत्रुक गर्दा गर्दा धेरै भइहाल्छ। अनि घट्ने त चान्सै छैन क्या साथीहरू। एक बारको जिन्दगीमा टेन्सन मत करो, पेटभरि खाओ। यो सिस्नो र मकै भात चाहिँ के मिठो भएको के। यो सिस्नो पठाइदिने मेरो आमा, अनि मकैको चामल पठाइदिने मेरो जेठी दिदी, ल दुईजनालाई चाहिँ एकदमै धन्यवाद। वाह, ल साथी हो, मजाले खायो है। सिस्नो अलिकति उफ्रेछ, भात थप्छु पो होला भन्दै ल बाँकी अरू अर्को भिडियोमा भेटौँ ल, बाई बाई।